हतारमा कुनै योजना वा काम नगर्नुहोस्। उपदेशक 3:1 लेखिएको सबै कुराका लागि समय छ, आकाशमुनि सबै कार्यपालको बेला छ। तपाई र मैले हतार गरेर, तपाई र मैले आतुरी गरेर केही पनि बदल्नेवाला छैन, यहाँ केही पनि हुनेवाला छैन। जुन दिन र जुन समय ठहरिएको समय पुरा हुँदैन, जुन दिन र जुन समय तोकिएको समय पुरा हुँदैन, तबसम्म तपाई र मैले हतार गरेर केही पनि हुँदैन। सुरु हुने र अन्त हुने सबै कुराहरूको टाइमिङ हुन्छ। म तपाईलाई उदाहरण दिन चाहन्छु। एउटा बालक जन्मिनको लागि चाहिँ 9 महिना पुरा हुनुपर्छ। 8 महिना पुगेर 9 महिना छोएको अर्थात् 9 महिना पुरा हुनुपर्छ। आमाको गर्भमा जब उसले 8 महिना पुरा 9 महिनाको समय पार गर्दछ अनि चाहिँ त्यो बालक चाहिँ अलि फुर्तिलो र तन्दुरुस्त बालक जन्मिन चाहिँ सकिन्छ। जब त्यो बालक चाहिँ 8 महिनामा, 7 महिनामा, 6 महिनामा, 5 महिनामा, 4 महिनामा, 3 महिनामा, 2 महिनामा, 1 महिनामा जन्मिन थाल्छ, त्यो बालक चाहिँ बाँच्न सक्ने सम्मको हुँदैन। कतिपय घटनाहरू तपाईँले मैले देख्न सक्छौँ, 7 महिनासम्ममा पनि बाँचेको हामी देख्न सक्छौँ, तर 6 महिना 5 महिनामा जन्मिएको बालक चाहिँ बाँच्न सक्दैन। बालक जन्मिनको लागि चाहिँ 9 महिना पुग्नै पर्ने हुन्छ। यसकारण तपाईँ र मैले जीवनमा कुनै कुरालाई हतार गरेर हुँदैन। जसरी त्यो बालक जन्मिनको लागि 9 महिनाको टाइम लिमिट हुन्छ, त्यस्तै तपाईँ र मैले पनि हरेक कुरा पाउन, हरेक कुरालाई गुमाउन टाइम टेबल हुन्छ। सबै कुराको लागि समय छ, बेला छ। तर तपाईँ र मैले कतिपय समयहरूमा चाहिँ र केही सफलताहरू हात पार्नको लागि निकै हतार गर्छौँ। तपाईँ र मलाई चाहिँ सङ्घर्ष गर्ने बित्तिकै सफलता चाहिन्छ। तपाईँ र मलाई चाहिँ यात्रा सुरु गर्ने बित्तिकै गन्तव्य चाहिन्छ। तपाईँ र मैले चाहिँ सोच्ने बित्तिकै काम भएको देख्न चाहन्छौँ। तपाईँ र मैले चाहिँ हात हाल्ने बित्तिकै सबै काम सक्सेस भएको विचारहरू राख्छौँ। केही कुराहरू पाउनलाई केही गुमाउनु पर्छ एउटा भनाइ सँगसँगै तपाईँ र मैले केही पाउनलाई चाहिँ केही कुराहरू, केही टाइमहरूको इन्भेस्ट अवश्य पनि गर्नुपर्छ। सङ्घर्ष बिना त सफलता त असम्भव छ। समय त अवश्य लाग्छै लाग्छ। बालक जन्मिनलाई चाहिँ 9 महिनाको समय कुर्नै पर्छ। जब त्यो बालक 9 महिना पुरा भएर ऊ जन्मिन्छ अनि उसले चाहिँ अर्को शरीरको रूप धारण गर्छ, आफ्नो जीवन जिउन थाल्छ। एउटा जवान मानिस तत्कालै वृद्धावस्थामा पुग्न सक्दैन र एउटा बालक तत्कालै जवान उमेरमा पुग्न सक्दैन। जसरी त्यो बालकले बढ्न हुर्कनको निम्ति विभिन्न कष्टहरू, कठिनाइहरूको सामना गर्नुपर्छ अनि ऊ बढ्दै जान्छ, ऊ बिस्तारै आफ्नो जिम्मेवारहरू आफै बोक्न सक्ने हुँदै जान्छ। त्यस्तै तपाईँ र मैले पनि जीवनको यो भागदौडमा विभिन्न कठिनाइहरूलाई सामना गर्नुपर्ने हुन्छ। जीवन एउटा यात्रा हो। हिँड्ने क्रममा भेटिने छुटिने क्रम त जारी नै भइरहन्छ, तर हामी चाहिँ भेटिएको मानिसहरूलाई, छुटिएको मानिसहरूलाई भन्दा पनि आफूमा आत्मविश्वास र परमेश्वरको भय राखेर जिउनु चाहिँ आवश्यक छ। हतारमा कुनै पनि कुराहरू चाहिँ सफल हुन सक्दैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। जब तपाईँले कतै जेब्रा क्रसद्वारा बाटो काट्नुहुन्छ, अर्थात् तपाईँ कतै ट्राफिक नियमको पालना गर्ने कुनै बोर्डहरूतिर त्यहाँ लेखिएको हामी पाउन सक्छौँ, हतार गर्नु चाहिँ दुर्घटना निम्त्याउनु हो भनेर हामी कतै बोर्डतिर हामी लेखेको देख्न सक्छौँ। गाडी चालकले चाहिँ हतार गरेर गाडी चलाउँदाको परिणाम चाहिँ जे पनि हुन सक्छ। त्यो गाडी चाहिँ कहाँ रोकिन्छ, कहाँ ठोकिन्छ, कुनै कुराहरूको ग्यारेन्टी हामी दिन सक्दैनौँ। तर हतारमा त्यो ड्राइभरले यदि गाडी चलायो भनेदेखि चाहिँ ड्राइभरको मात्र जिन्दगी होइन, त्यहाँ चाहिँ सयौँ यात्रीहरू पनि रहेको हुन्छ। यसकारण हतारमा चलाएको गाडी जहाँ पनि हुइकिन सक्छ, जहाँ पनि ठोकिन सक्छ। हतारमा चलाएको जिन्दगी जतिखेर पनि केही पनि हुन सक्छ। कुनै पनि काम हामी हतारमा गर्छौँ, तर त्यही कामहरू चाहिँ हतारको काम कतिखेर के भइदिन्छ त्यो हामी सोच्न सक्दैनौँ। कति कुराहरू हतारले सक्सेस हुन्छ होला, तर जीवनको यात्रामा चाहिँ तपाईँ र मैले चाहिँ हरेक कुरा पाउनको निम्ति, कुनै न कुनै कुरा प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ र मैले धैर्य, प्रतीक्षा चाहिँ गर्नै पर्ने हुन्छ। दिनको समय, रातको समय, तपाईले उज्यालो दिन देख्नको निम्ति रातको त्यो समयहरूलाई तपाईले सामना गर्नुपर्ने हुन्छ। तपाईले भन्ने बित्तिकै लाइटको ज्योतिहरूद्वारा उज्यालो त छर्न सक्नुहुन्छ होला, तर तपाईले सबै कुराहरू प्रकृति नै देख्ने गरी उज्यालो छर्नको निम्ति चाहिँ सूर्यको चमक नै र उज्यालो दिन नै आउनुपर्ने हुन्छ। पहिलो इतिहास 29:12 लेखिएको छ, धनमान चाहिँ तपाईबाट आउँछ, अर्थात् परमेश्वरबाट आउँछ। सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ र हरेकलाई चाहिँ परमप्रभु परमेश्वरले नै दिनुहुन्छ। धन कमाउने शक्ति, बल, ताकत परमेश्वरले मानिसलाई दिनुहुन्छ। मानिसले त्यो कुराहरूलाई सही सदुपयोग गरेर धन कमाउँछन्, धनी बन्छन्। तपाईँ र मलाई सफलता चाहिन्छ, मान मर्यादा प्राप्त गर्न चाहन्छौँ, धनी बन्न चाहन्छौँ, तर हरेक कुरा चाहिँ हतारमा गर्छौँ। हतारिएर सबै कुराको समाधान हुँदैन, प्रतीक्षा गर्न पनि सिक्नुपर्छ। जुन दिन र जुन समय परमेश्वरले दिनुहुन्छ त्यो दिन चाहिँ तपाईँ र मैले प्राप्त गर्न सक्छौँ, तर सङ्घर्ष गर्न छोड्नु भएन, हतारमा कुनै पनि काम गर्नु भएन। तपाईँले सोचेर बुझेर मात्र कुनै पनि योजनालाई अर्थात् कामलाई र सम्बन्धलाई अगाडि बढाउनुहोस्। तपाईँले कुनै समयमा हतारमा त्यो सम्बन्ध जोड्न चाहनुहुन्छ, देख्ने बित्तिकै, भेट्ने बित्तिकै, बोल्ने बित्तिकै कसैलाई प्रेम गर्नुभयो, कसैलाई माया गर्नुभयो र कसैको प्रेममा तपाईँ फस्नुभयो, उसको र तपाईँको मन मिल्यो, एकअर्कामा प्रेम बढ्यो र तपाईँले प्रेम गर्नुभयो। तपाईँले देख्ने बित्तिकै प्रेम गर्नुभयो, भेट्ने बित्तिकै मन पराउनु भयो, एकअर्कालाई तपाईँले त्यो भेट्ने दिन नै विश्वास गर्नुभयो र तपाईँहरू एकअर्कामा सहमत हुनुभयो र सम्बन्ध जोड्नुभयो र त्यो सम्बन्ध चाहिँ मजबुत भइरहन्छ भन्न सकिँदैन र त्यो सम्बन्ध चाहिँ टुट्छ भन्न पनि सकिँदैन। त्यो चाहिँ जे पनि हुन सक्छ। जुन दिन तपाईँको मन मिलेको थियो, जुन दिन तपाईँको विचार मिलेको थियो, त्यो विचारमा घटबट आउन सक्छ, त्यो मन चाहिँ नमिल्न सक्छ, सम्बन्ध विच्छेद हुन सक्छ अनि डिभोर्सको पाइलाहरू अगाडि सर्न सक्छ। तपाईँले कुनै पनि काम र योजना गर्नुको निम्ति हतार गरेर हुँदैन। त्यो समय पुरा हुनलाई चाहिँ ठहरिएको समय पुरा हुनुपर्छ। म तपाईँलाई हबक्कुक 2:3 पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। जुन दिन र जुन समय ठहरिएको समय पुरा हुन्छ, त्यो दिन तपाईँले हर कुरा पाउनुहुन्छ। जुन दिन त्यो समय र टाइम पुरा हुन्छ अनि सबै कुराहरूको समाधान, सबै कुराहरूको सोलुसन हुँदै आउँछ। यसकारण कुनै पनि कामलाई हतारमा, रिसमा नगर्नुहोस्। जब कैनले रिसमा त्यो काम गर्यो, कैनले सोच्दै नसोचिकन, बुझ्दै नबुझिकन जब आफ्नो भाइ हाबिललाई हतारमा चाहिँ ढुङ्गाले हानेर मारिदियो, जब ऊ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ बिना चयनको दुलुवा भएर बाँच्नु परेको छ। एकचोटि सोचेर हेर्नुहोस् त, परमेश्वरको नजरबाट ऊ चाहिँ बिना चयनको दुलुवा भएर बाँच्नु परेको छ। उसले एकछिनको रिसलाई उसले कन्ट्रोल गर्न सकेन, उसले सोच्न सकेन, उसले सोच्न सक्थ्यो, उसले विचार गर्न सक्थ्यो, तर आफ्नो एकछिनको मूर्खतालाई उसले चाहिँ कन्ट्रोल गर्न नसकेको कारण ऊ चाहिँ पृथ्वीमा बिना चयनको दुलुवा भएर बाँच्नु परेको छ। आफ्नो रिसलाई चाहिँ तपाईँले सम्हाल्न सक्नुपर्छ। आफ्नो रिसलाई चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँले अरू कसैलाई रिस गर्दै हुनुहुन्छ भने भनिन्छ नि, रिसले आफू खान्छ, बुद्धिले अरू। जति रिस गर्नुहुन्छ आफैलाई घट्दै गरेको अवस्था हुन्छ। रिसमा, हतारमा कुनै पनि सम्बन्ध, काम, योजना कुनै नगर्नुहोस्। सङ्घर्षसँग परमेश्वरको समयलाई पर्खेर एलिसा अगमवक्ताले एलिया अगमवक्तालाई परमेश्वरको राज्यमा उठाइलाने त्यो समयलाई पर्खिरह्यो। एलियाले एलिसा अगमवक्तालाई सोध्नुहुन्छ, मलाई उठाइलान अघि के चाहनुहुन्छ? अनि एलिसा अगमवक्ताले भन्नुहुन्छ, तपाईको दोब्बर आत्माको हक चाहिँ मलाई दिनुहोस्। एलिसा अगमवक्ताले चाहिँ दायाँ बायाँ मानिसहरूको कुरा नसुनिकन, दायाँ बायाँ मानिसहरूको पछि नलागिकन एलियालाई मात्र पछ्याएको पछ्याए, प्रतीक्षा गरेको गरे। त्यो परमेश्वरले उठाइलाने समय, त्यो परमेश्वरको समयको प्रतीक्षामा रहँदा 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 अनि बाइबलमा लेखिएको छ, एलिसाले चाहिँ एलियालाई उठाइलगेको देखे। खसेको त्यो खास्टोहरूले चाहिँ अनि त्यो पानीहरूलाई दुई भाग चिर्दै पछि अचम्म अचम्मका चिन्ह र चमत्कारसँग अगाडि बढेको हामी बाइबलमा देख्न सक्छौँ। कति प्रतीक्षा गर्यो, मानिसहरूले आएर भनिराखेको थियो, विभिन्न कुराहरू सुनाइराखेको थियो, तर त्यो कुरालाई वास्ता नगरिकन परमेश्वरले उठाइलाने प्रभुको समयलाई हेरिकन रह्यो। तर अन्तमा चाहिँ सो पाएको हामी देख्न सक्छौँ। कुनै पनि काम र कुनै पनि योजना हतारमा नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, तर असल तरिकाले पुरा होस्। प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्यलाई काम गर्न दिनुहोस्, अनि तपाईँ सक्सेसफुल व्यक्ति बन्न सक्नुहुन्छ। म तपाईँलाई एउटा बाइबलको भर्स पढेर सुनाउन चाहन्छु। याकुब 1:4 यसरी लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, धैर्य धारण गर, धैर्यलाई चाहिँ त्यसको काम पुरा गर्न दिनुपर्छ। तब चाहिँ पुरा तपाईँले सोचेको काम, आँटेको काम पुरा हुन्छ। तपाईँ धैर्य गर्न सक्नुहुन्न, धैर्य गर्न चाहनुहुन्न, सफलता चाहनुहुन्छ। तपाईँले कुनै पनि कुरा पाउनलाई हतार गर्नुहुन्छ। तपाईँ र मलाई थाहा छ है, घाम झुल्किनको निम्ति तपाईँ र मैले बिहान हुने बित्तिकै पनि घाम पाउन सक्दैनौँ। जब त्यो घाम पाउँछ, त्यो डुब्नलाई पनि, अस्ताउनलाई पनि टाइम लाग्छ। तपाईँले दिउँसोको 12 बजेतिर घाम अस्ताओस् भनेर अस्ताउँदैन। तपाईँले दिउँसोको 12 बजे जुनले पनि घाम जस्तै चमक दियोस् भनेर त्यो दिँदैन। जुनले त्यो प्रकारको ज्योति चम्काउनको निम्ति चाहिँ अधेरै चाहिन्छ। उपदेशक 3:1 भन्छ, सबै कुराका लागि समय छ, आकाशमुनि सबै कार्यपालको बेला छ। जन्मने एउटा समय, मर्ने एउटा समय, बाँच्ने एउटा समय, हाँस्ने एउटा समय, सबै कुराको लागि समय छ। समय यहाँ सबै कुराहरू चाहिँ समयले नै प्रतिनिधित्व गर्छ। त्यो समयलाई तपाईँले चाहिँ सदुपयोग गरेर जिउनुहुन्छ भने तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। तर हतारमा गर्नुहुन्छ भनेदेखि सबै काम चाहिँ अलपत्र भइदिन्छ। यो मन, मान्छेको मन चाहिँ यस्तो चिज हो जो चाहिँ कुनै पनि कुराले भरिन सक्दैन। एउटा समुद्र जस्तो हो, समुद्र चाहिँ कहिले पनि भरिँदैन भनेर परमेश्वरको वचनमा लेखिएको छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उपदेशक 1:7 यसरी लेखिएको छ, सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। समुद्र चाहिँ कहिले पनि भरिन सक्दैन। खोलाहरू बहेर त्यही समुद्रमा जान्छन्, तापनि त्यो समुद्र भरिँदैन। जहाँबाट त्यो पानी आएको थियो त्यहीँ फर्केर जान्छन्, फेरि आउँछन्, त्यहीँ फर्केर जान्छन्। यस्तै मान्छेको मन पनि कुनै कुराले भरिन सक्दैन। जब मानिससँग टन्न पैसा हुन्छ, उसलाई परिवारको आवश्यकता पर्छ, तर उसलाई सम्पूर्ण परिवार उसको साथमा हुन्छ, उसलाई धनको पैसाको आवश्यकता हुन्छ। अनि परिवार, धन सम्पत्ति छ, तर एकताको आवश्यकता हुन्छ। एकता नै हुँदैन, केही न केही कुराहरूको गडबडी भइ नै रहन्छ। मानिसको मन चाहिँ कुनै कुराले सन्तुष्टि पार्न चाहिँ गाह्रो छ। यो मन यस्तो चिज हो, कुनै पनि चिज भरिन सक्दैन। यसकारण हतार गर्ने बित्तिकै सबै कुराहरू चाहिँ छर्लङ्ग परिवर्तन, सबै कुराहरू चाहिँ सक्सेसफुल हुन सक्दैन। हरेक कुरालाई सक्सेसफुल हुनलाई टाइम चाहिन्छ। म तपाईँलाई एउटा बुझ्ने उदाहरण दिन चाहन्छु। येशू ख्रीष्ट उहाँले प्रकाशको अन्तिम पुस्तकमा उहाँले भन्नुभएको छ, हेर म चाँडै आउनेछु, म चाँडै आउँदैछु। आउँदैछु त उहाँले भन्नुभएको छ। तपाईँ र मैले आउनुहोस् भन्ने बित्तिकै उहाँ आउनुहुन्न। उहाँको त्यो जुन उहाँले ठहरिएको समय, तोकेको समय जुन दिन पुरा हुन्छ त्यो दिन परमेश्वर आउनुहुन्छ।
यसकारण धनमान हरेक कुरा चाहिँ परमेश्वरबाट आउँछ। जुन दिन तपाईँलाई परमेश्वरले दिनुहुन्छ त्यो दिन तपाईँले पाउनुहुन्छ। तर हतारमा, करमा, जपतमा, रिसमा, घमण्डमा कुनै पनि काम पुरा हुँदैन। यसकारण धैर्य गर्नुहोस्, धैर्यलाई त्यसको पुरा काम गर्न दिनुहोस् र समयको सदुपयोग गर्नुहोस्, समयको प्रतीक्षा गर्नुहोस्, हतार गरेर कुनै पनि काम नगर्नुहोस्। आजको भिडियोबाट यही सन्देश र यही जानकारी दिँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।